अब जेनेटिक डिजिज भनेको त एकदम धेरै हुन्छ, 15,000, 20,000। All genetic disease they cannot be diagnose. केही गरी जेनेटिक डिजिज निस्क्यो भने प्रेग्नेन्सी कन्टिन्यू गर्ने कि डिस्कन्टिन्यू गर्ने चोइस हुन्छ पेरेन्ट्सलाई। नमस्ते, म डाक्टर रोसिना मानन्धर, प्रिनेटल जेनेटिक स्क्रिनिङ र टेस्टिङको बारेमा थोरै जानकारी दिन चाहन्छु। अब जेनेटिक डिजिज भनेको त एकदम धेरै हुन्छ, 15,000, 20,000 जेनेटिक डिजिजहरू। सबै जेनेटिक डिजिजहरू स्क्रिनिङ गर्न पोसिबल हुँदैन। सो यसमा चाहिँ हामी मोस्ट कमन तिनवटा ट्राइजोमी 21, 18, 13 को स्क्रिनिङ गर्छौँ। सो यसमा स्क्रिनिङ डिफ्रेन्ट मोडालिटिजहरू छ। फर्स्ट ट्राइमेस्टरमा गरिने स्क्रिनिङ चाहिँ हामी कम्बाइन्ड फर्स्ट ट्राइमेस्टर स्क्रिनिङ गर्छौँ भन्छौँ। फर्स्ट ट्राइमेस्टर स्क्रिनिङमा चाहिँ हामी ट्राइजोमी 21, 18, 13 को लागि स्क्रिनिङ गराउँछौँ। ट्राइजोमी 21 भनेको डाउन सिन्ड्रोम हो, अरू त्यसपछिको कमन भनेको ट्राइजोमी 18 एन्ड 13। सो यो तिनवटा क्रोमोजोमल एबनर्मलिटिज करेन्ट प्रेग्नेन्सीमा हुन सक्ने सम्भावना छ कि छैन भनेर हामीले टेस्ट गर्ने हो। कम्बाइन्ड फर्स्ट ट्राइमेस्टर स्क्रिनिङमा चाहिँ हामी एनटिएनबी स्क्यान, जसलाई नुकल स्क्यान पनि भन्छौँ, र डुअल मार्कर पनि भन्छौँ। So best time of screening भनेको चाहिँ यो फर्स्ट ट्राइमेस्टर स्क्रिनिङ हो, जसको डिटेक्सन रेट यदि गाइडलाइन्स अनुसार भयो भने 90% नै हुन्छ। Combined first trimester screening miss भयो भने चाहिँ we suggest quadruple test. So quadruple test चाहिँ 16 विक्स पछि गरिन्छ। सो अब डिफ्रेन्ट डिफ्रेन्ट ल्याब्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइमिङहरू छ, जसमा चाहिँ 15 to 22 weeks पनि भन्छौँ, तर मोस्ट एप्रोप्रिएट टाइम चाहिँ 16 to 20 weeks, जसमा चाहिँ यो टेस्ट भ्यालिडेटेड हुन्छ। सबैभन्दा best screening test world wide हुने फर ट्राइजोमी 21, 18, 13 चाहिँ NIPS हो, जसलाई हामी सेल फ्री DNA पनि भन्छौँ। सो यसको डिटेक्सन रेट चाहिँ 99% नै हुन्छ, जसमा चाहिँ हामी बच्चाको DNA that is circulating in maternal blood त्यो नै टेस्ट गर्छौँ। अब यिनीहरूमा स्क्रिन पोजिटिभ आयो भने चाहिँ हामी कन्फर्मेटरी टेस्ट नै गर्छौँ, जसलाई हामी निडल टेस्ट भन्छौँ। यसमा चाहिँ एमनियोसेन्टेसिस, CVS पर्छ। यो चाहिँ कन्फर्मेटरी टेस्ट नै हुन्छ। A part of prenatal screening for common chromosomal एबनर्मलिटिजको लागि यो सर्भिसेस हामी मेडिसिटीमा प्रोभाइड गर्दै आएका छौँ। अर्को कम्पोनेन्ट अफ प्रिनेटल जेनेटिक्समा चाहिँ प्रिनेटल जेनेटिक टेस्टिङ नै भन्छौँ। यसमा चाहिँ हामी अब यो अल्ट्रासाउन्डमा कुनै स्ट्रक्चरल डिफेक्ट्सहरू देखियो बेबीमा भनेपछि चाहिँ जेनेटिक डिजिज हुने सम्भावना बढी हुन्छ। सो अब किन गर्ने त, यदि स्ट्रक्चरल डिफेक्ट्स नै देखिया छ भने चाहिँ एउटा चाहिँ कज पत्ता लगाउनको लागि वेदर जेनेटिक कजले गर्दाखेरि यो एबनर्मलिटी भएको हो कि भनेर, अर्को नेक्स्ट प्रेग्नेन्सीमा रिकरेन्स हुन सक्ने छ कि छैन भनेर हामीले इभ्यालुएट गर्नको लागि पनि जेनेटिक टेस्टिङ गर्छौँ। सो कुनै पनि स्ट्रक्चरल डिफेक्ट्स भयो यदि whether it is compatible to life or whether it is incompatible to life, हामी जेनेटिक टेस्टिङ चाहिँ एडभोकेट चाहिँ गर्छौँ, किनभने फ्युचर रिस्क अफ रिकरेन्स इभ्यालुएसनको लागि चाहिँ we will be clueless if we do not do genetic testing. If फ्यामिलीमा नन जेनेटिक डिजिज छ, जस्तै हिमोफिलिया भयो, बिटा थ्यालेसिमिया भयो एन्ड मस्कुलर डिस्ट्रोफी भयो, कुनै मेटाबोलिक डिजिज छ जुन पेरेन्ट्सहरू करियर हुनसक्छ, त्यस्तोमा पनि यो बच्चामा एफेक्टेड भएको छ कि छैन, अरू हुन सक्ने सम्भावना छ कि छैन भनेर हामी जेनेटिक टेस्टिङ अफर गर्छौँ। अर्को अब प्रिभियस चिल्ड्रेन जसमा न्युरो डेभलपमेन्टल इस्युज छ, कुनै सुस्त मनस्थितिको छ, एफेक्टेड छ र पेरेन्ट्सलाई चाहिँ नेक्स्ट प्रेग्नेन्सीमा फेरि कन्सिभ गर्दाखेरि यही प्रकारको जेनेटिक डिजिजहरू अर न्युरो डेभलपमेन्टल इस्युजहरू हुन सक्ने सम्भावना छ कि छैन भनेर जान्न मन लागेको अब अर जान्न कोसिस गरेर यहाँ आउनुहुन्छ, उहाँमा चाहिँ हामी के गर्छौँ, फर्स्ट बेबीमा चाहिँ जसलाई हामी इन्डेक्स चाइल्ड पनि भन्छौँ, त्यहाँ उसमा चाहिँ पहिला जेनेटिक टेस्टिङहरू रन गर्छौँ। So it comes before pregnancy नै भयो भने चाहिँ, किनभने टर्न अराउन्ड टाइम टेस्टको एकदम टाइम लाग्ने भएकोले चाहिँ बिफोर प्रेग्नेन्सी नै हामी फर्स्ट बेबीलाई टेस्ट गरेर, सो यदि कुनै पनि जेनेटिक डिजिज निस्क्यो भने चाहिँ हामी पेरेन्ट्स र सब्सिक्वेन्ट प्रेग्नेन्सी र अर अब if mother is already pregnant हुनुहुन्छ भने करेन्ट प्रेग्नेन्सीलाई पनि टेस्ट गर्छौँ। सो that एउटा जेनेटिक डायग्नोसिस हुन्छ र फ्युचर प्रेग्नेन्सीमा अर करेन्ट प्रेग्नेन्सीमा फेरि हुन सक्ने सम्भावना छ कि छैन भनेर चाहिँ हामीलाई एउटा कन्फर्मेटरी टेस्टहरू प्रोभिजनमा हुन्छ। अल जेनेटिक डिजिजहरू they cannot be diagnose, किनभने हरेक महिना पनि 4 to 5 new genetic डिजिजहरू डायग्नोज भइरहेको हुन्छ। सो सबै स्क्रिनिङ गर्छु भनेर इन्डिकेसन पनि हुँदैन। एन्ड अब एउटा केही गरी जेनेटिक डिजिज निस्क्यो भने चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गर्ने कि डिस्कन्टिन्यू गर्ने एउटा चोइस हुन्छ पेरेन्ट्सलाई। एन्ड if suppose test गर्दाखेरि केही पनि निस्केन भने एउटा रिअस्योरेन्स, सो that ढुक्क भएर हामी प्रेग्नेन्सी कन्टिन्यू गर्न सक्छौँ। सो यो सर्भिसेसहरू नेपाल मेडिसिटीमा हामी विगत 2.5 इयर्सदेखि नै अभाइलेबल गरिरहेका छौँ, जसले गर्दाखेरि जुन पहिला सबै बाहिर जानुपर्ने अवस्था थियो, अहिले यहीँबाट पनि यो टेस्टहरू भइरहेको छ।